आइज न यता, उतैबाट जाऊँ न, दुईवटा बाटो छ त, भयो माथिबाट जाऊँ। भर्खर ल्याएको बोगनभिलिया भयो यो। यो चाहिँ पुरानो अस्ति नै ल्याएको, प्रदर्शनीबाट ल्याएको। Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म कौसीबाट भिडियो गर्दैछु। आमा घाम चर्केर साथीहरू मेरो आँखा हेर्नु पनि भएन। म चाहिँ शीतलमा अलिकति यो पिङ छ नि, पिङको मुनि बसेको छु। बाहिर चाहिँ यस्तो घाम चर्केछ कि साथीहरू, यस्तो घाम चर्केछ। अनि मैले घाम लागेको बेलामा चाहिँ मैले के के सुकाएको छु हेर्नु होला है त। अनि आजको मेरो काम के के हुन्छ हजुरहरूलाई सबै देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, मैले चाहिँ धेरै अन्डाको खोया चाहिँ सेलहरू चाहिँ यसरी सुकाएको छु है। हाम्रो घरमा खाएको अन्डाको सेल चाहिँ यसरी सुकाइरहेको छु। अब चाहिँ यसलाई मजाले मसिनो बनाएर फुलको बोटमा राखिदिन्छु। सुके सुकेन, मसिनो बनाउनुपर्छ यसलाई। अनि यता चाहिँ अस्ति सोल्टिनीले गाउँबाट केरा ल्याउनु भएको रहेछ, पाके छैन, घाममा राखिदिएको। अनि यो चाहिँ अस्ति गाउँबाटै मैले ल्याएको राजमा सिमी भयो, किरा पर्न थालेछ कि त्यही भएर सुकाएको। बेला बेलामा सुकाइराख्नु पर्ने रहेछ। अस्तितिर कति धेरै मुसुरो दालहरू, मुसुरो दाल र के भन्छ मासको दाल फाल्नु पर्यो। यसरी घाम चर्क्यो साथीहरू। यसलाई मसिनो बनाउँछु म। यसलाई पेल्नु। कक्रोच पनि रहेछ। मान्छेहरूले यसलाई चाहिँ ब्लेन्डरमा नि पिस्दो रहेछ, मसिनो गर्दो रहेछ। म चाहिँ नगर्ने ब्लेन्डरमा चाहिँ। अब चाहिँ म बेलुका बेलुका सयपत्रीको फुल लिएर आउँछु, बोट बिरुवा फुल्न लागेको। अनि तिहार आउँदैछ नि त, त्यही भएर चाहिँ ल्याएर ग्रो ब्यागमा सार्छु साथीहरू। अहिले चाहिँ एकदमै घाम चर्किरहेछ। ओहो, पानी पऱ्यो भने कम त पानी पर्छ। हेर्नुहोस् मौसम कति राम्रो भइरहेछ साथीहरू। पानी पर्दा नि सुख छैन, घाम लाग्दा नि सुख छैन। घाम लाग्दा नि काम गर्नै सकिँदैन, बारी खन्न सके छैन, दिउँसो काम गर्नै सक्दैन। माथि खुसीमा आएर मेरो कागतीको बोट चाहिँ यस्तो मजाले सप्रिया सबै ठाउँमा, आफै उम्रेको सबै कागती। फेरि पोको कस्तो देखिरहेछ, रातो रातो। म चाहिँ नर्सरी आएको है साथीहरू, सयपत्रीको फुल बिरुवा लिन, बेर्ना लिन म त नर्सरीमा आएको छु। मेरो भोला र म चाहिँ। ल ल, सयपत्री फुल लानु पर्यो। कसरी दिनुभएको छ?
यति महँगो त होइन होला हौ। ल जति पनि छ नर्सरीमा पैसा चाहिँ महँगो भन्छ साथीहरू। यो नर्सरीमा चाहिँ प्लान्टहरू यति धेरै छ, यति राम्रो राम्रो साथीहरू हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ के भन्छ हौ, राख्ने ठाउँै छैन। इन्डोर प्लान्टहरू जति लगे नि मरिहाल्छ साथीहरू। यस्तो छ। इन्डोर प्लान्ट जति लगे नि मरिहाल्छ, त्यही भएर लान मनै लाग्दैन।
किन किन्नु पऱ्यो
पैसा मात्रै भुसुक्क हो क्या, फेरि आएपछि मन परिहाल्छ। अनि
यहाँ पनि रहेछ।
खै यो नि महँगै होला नि।
राम्रो छ त।
ए यो पोटवाला त झन् महँगो गर्छ। यति राम्रो राम्रो छ, घर नजिकै टोखा भूत खेल्ने हो यो नर्सरी। म चाहिँ यहाँ छु है साथीहरू। अब यो फुल लगेर रोप्छौँ। मेरो भदा र म चाहिँ यहाँ छौँ। लमजुङे डाँडैमा हावा सरर छता छ निर्माया उतै नजर। यो चाहिँ के भन्छ अरे, हेबिस्कस। यो चाहिँ हेबिस्कसको बोट फुल। घरमा लगेपछि यो फुल्दैन, नर्सरीमा चाहिँ के गरेर फुल्ने हो थाहा छैन। नर्सरी नर्सरी ए जति पनि छ, जति पनि छ, रोजी रोजी पाइन्छ साथीहरू। अब अरू केही नहेरौँ अहिलेको लागि चाहिँ। मेरीगोल्ड सयपत्री मात्रै लैजाउँ है साथीहरू। भाँचेर छान्नु पर्यो साथीहरू। भाँचाउँछ फेरि। कतिवटा लाने, 10-12वटा लानुपर्छ, पुग्छ पुग्दैन। कुन कलरको होला त? 5वटा भयो। फुलियो भने सामटिङ 1 2 8 9। म 12वटा लान्छु। 12वटा पुग्छ पुग्दैन होला। 12वटा छ। मैले चाहिँ बोगनबेली पनि किनेँ, हाल्दै होइन।
अनि यो 12वटा पिस छ, यति किनेँ।
फुपू र भदा, मेरो भदा यता आइज न, यता उतैबाट जाऊँ न,
यता ल्याउनु, यहाँ ल्याउनु। कहाँ
दुईवटा बाटो छ त।
त्यो उकालो जानु।
भयो माथिबाट जाऊँ। भूतखेलको रोडमा छौँ है साथीहरू। अब घर जान्छ। ल म चाहिँ नर्सरीबाट सिधै माथि कौसी छतमा उक्लेँ। अनि यो चाहिँ अब ग्रो ब्यागमा रोपिहाल्छु। कस्तो फुल्ने हो फेरि। ल अब चाहिँ मलाई यहाँ भिडियो गरिदिने मान्छे पाएन। यहाँ एउटा भयो। यति रोपिराख्यो भने भयो हुन्छ। भयो भोलि पर्सि तिहारमा मेरो गेटमा राख्नलाई हुन्छ कि माला उनेर। एउटा यहाँ भयो। अस्ति नै यहाँ सबै मल मोलेर राखी छोडेको, अनि नर्सरी जानै भ्याएन भनौँ न। भ्याएन भन्दा नि यत्तिकै टाइम दिन जान्छ। यो घिरौलाले फेरि यहाँ डिस्टर्ब हान्यो। ल अलिअलि कुनै कुनै चाहिँ भाँचाएछ कि ल्याउँदाखेरि बाटैमा। ग्रो ब्यागमा चाहिँ अलिक फैलिन्छ के, त्यही भएर। के हो पो भन्थ्यो यसको नाम पनि, यसको पनि नाम थरी थरी हुँदो रहेछ नि त। ठुल्ठुलो फुल्ने रे भन्थ्यो नर्सरीले।
नर्सरीमा के भन्छ कि अहिले टिपाउँला। रोप्दो रहेछ। यहाँ पिल्साइदिएछ कि। यहाँ पनि हेर त, कति बर्बाद गरे। अब हुन्छ हुन्न। अलि दिनपछि चाहिँ कम्पोस्ट मल ल्याएर राखिदिन्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा यहाँ भयो, 11, 12, दुइटा यता छ। दुइटा चाहिँ यहाँ बाँकी छ, उता तल पार्किङ साइडमा नै छ क्या ठाउँ। अनि तल बोगनभिलिया पनि छ, त्यो पनि रोप्छु। यता सारिदिन्छु हो। यहाँको सबै मरिहाल्यो फुल। दामी बनाउनु पऱ्यो कि। यसलाई पनि यता समातिदिन्छु। यो भाँडा सानो भयो। साथीहरू, यो चाहिँ यस्तो माथि जानु दिनु पर्ने हुन्छ। ल, आजलाई चाहिँ यति नै। आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त। आजलाई चाहिँ बाई बाई, सी you.